राष्ट्रिय लोकदोहोरी प्रस्तुति रहेको हुँदा हामीसँग रहनुहोला। र अब भने हाम्रा वरिष्ठ अतिथि नेपाल आदिवासी जनजाति महासंघ गैंडाकोट नगर समन्वय परिषद सल्लाहकार संयोजक श्री गजेन्द्र आले मगरजीको शुभकामना मन्तव्य दिनको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस पश्चात रहेको छ नमोबुद्ध आमा समूहको एउटा नाच, उहाँहरू पनि नाच्छु भन्नुभएको छ। उहाँको गीतको बोल रहेको छ पानी मिठो कलधाराको। उहाँलाई आफ्नो प्रस्तुति तयारी अवस्थामा रहनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तालिका बहिनी, आज अन्तर्राष्ट्रिय विश्व आदिवासी दिवस समारोहका अध्यक्षज्यू र आजका प्रमुख अतिथि, विशिष्ट अतिथिहरू त धेरै गइसक्नु भएको छ। अतिथिज्यूहरू र त्यसरी नै देशभरिको कलाकारलाई अत्यन्त माया गर्ने मेरा आदरणीय दाई, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पनि संस्थापक केन्द्रीय अध्यक्ष आदरणीय दाई अमर बिरही गुरुङज्यू, त्यसरी नै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण कलाकारज्यूहरू र यो कार्यक्रमलाई भव्य र सभ्यका साथ सम्पन्न गर्नका लागि आउनुहुने सम्पूर्ण जातीय प्रतिनिधिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि मित्रहरू र विभिन्न झाँकीका साथ यो कार्यक्रमलाई सफल पार्नका लागि आउनुहुने सम्पूर्ण 1 देखि 18 नम्बर वार्डसम्मका सम्पूर्ण आदिवासी जनजाति दाजुभाइ तथा दिदीबहिनीहरू र सर्वप्रथम यहाँहरूलाई म सल्लाहकार सदस्यको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। र समयले नेटो काटिसकेको छ। यो मञ्च लगभग लगभग पनि रमाइलो माहौलमा प्रवेश गरिसकेको अवस्थामा मैले धेरै लामो त बोल्न चाहेको छैन, तथापि यो कार्यक्रममा शुभकामना त मैले भन्नै पर्छ। त्यसकारणले म धेरै लामो नबोलिकन दुई शब्द बोलेर यहाँहरूसँग बिदा हुन चाहन्छु। र आज देशभरिका जनजातिहरू र देश बाहिर रहेका जनजातिहरूले अत्यन्त विविध कार्यक्रमका साथ, भव्य र सभ्यका साथ यो कार्यक्रम मनाइरहँदा पक्कै पनि यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण पनि छ। यो महत्त्वपूर्ण कार्यक्रम यस अर्थमा छ कि यो कार्यक्रमले पक्कै पनि जनजातिहरूको बीच आपसी सद्भाव, आपसी मेल, एक आपसमा भाइचाराको सम्बन्ध यसले बलियो बनाउनेछ। त्यति मात्रै नभइकन यो कार्यक्रमले जनजातिहरूको बीच होस् र अन्य जातिको बीच होस्, यसले एउटा सुमधुर सम्बन्ध कायम गरेर अगाडि बढ्न सक्छ, बढ्न सकोस्, म यही शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू यो आदिवासीका बारेमा धेरै कुराहरू पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो। आदिवासी भन्ने बित्तिकै वास्तवमा यो ठाउँको रैथाने हो, जहाँ ऊ बसोबास गरेको छ त्यो बसोबास गर्ने थलो उसको रगत र पसिना त्यसमा खर्चिएको हुँदाखेरि यहाँका खोला नाला होस्, पहाड पखेरा, के अरे नदी नालादेखि लिएर यावत यहाँका प्राकृतिक देनहरूसित ऊ झ्याम्मिएको हुँदाखेरि उसको अनुकूलबाट नामाकरण भएको छ। उसको अनुकूलबाट नामाकरण रहन गएको हुँदाखेरि आदिवासी जनजातिहरू, जुन हामीले आदिवासी जनजातिहरूको अधिकारका कुराहरूलाई होस् र आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने मामलामा होस्, जनजातिहरूले आवाज उठाउँदै गर्दाखेरि पक्कै पनि यो जनजातिहरू अन्य जातिको भाषा, धर्म, संस्कृति र अन्य जातिको हक र अधिकारमाथि पक्कै पनि यो आदिवासी जनजाति बाधक होइन। त्यसकारणले यति मात्रै आदिवासी जनजातिको भनाइरहेको छ कि यो मुलुक निर्माण कालदेखि लिएर वर्तमान अवस्थासम्म आइपुग्दाखेरि अन्य जातिको जति योगदान रहेको छ त्योभन्दा यो जातिको पनि योगदान कम रहेको छैन। र त्यसैले गर्दाखेरि पनि नेपाल भनेको बहुजातीय, बहुभाषी, बहुसंस्कृति भएको देश हो। यहाँका जनजातिहरू आफ्नो छुट्टै भाषा, धर्म, संस्कृतिका धनी मगरहरू आफ्नो प्राण के अरे जनजातिहरू आफ्नो प्राणको बाजी थापेर देशलाई समेत पनि सुरक्षित राख्ने एउटा बहादुरी जातिको रूपमा देश विदेशमा समेत आफ्नो वर्चस्व राख्न सफल आदिवासी जनजातिहरू आज विभिन्न सामाजिक रूपले होस्, आर्थिक रूपले होस् र विभिन्न रूपले यो मुलुकमा पछाडि परेको अवस्था छ। देश विकास हुनको लागि कुनै पनि जातिहरू पछाडि पर्नु भनेको पक्कै पनि राष्ट्र अगाडि बढ्नको लागि त्यो राम्रो लक्षण चाहिँ पक्कै होइन। त्यसैले गर्दाखेरि बहुजातीय, बहुभाषी, बहुसंस्कृति भएको देश हो। यहाँ जनै लाउनेदेखि लिएर सनै बजाउने जात जातिहरूको बसोबास भएको थलो हो। यो थलो भनेको माला उन्नेदेखि लिएर छाला सिउने जात जातिहरूको बसोबास भएको थलो हो। त्यसकारणले यो थलोमा सबैको समान रूपले उत्थान भयो भने, सबैको समान रूपले विकास भयो भने बल्ल मुलुक अगाडि बढ्न सक्छ, मुलुक समृद्धतर्फ जान सक्छ। त्यसैले गर्दा म धेरै लामो पनि नबोलिकन अब हामीले के भन्दाखेरि राज्यले त यतापक्षी ध्यान दिन जरुरी छ र राज्यले ध्यान नदिँदा पनि हामी आफू पनि केही हदसम्म सजग हुन जरुरी छ। र मैले एउटा कुरो भन्नै पर्छ कि हामी सजग यस अर्थमा हुनुपर्छ, हरेक चिजमा। मैले एकचोटि मेरो आफैसँग भएको कुरो पनि म यहाँनिर सेयर गर्न चाहेँ। यो कति सान्दर्भिक होला नहोला क्षमा चाहन्छु। म आफू यो नगरको मेयरमा मैले टिकट पाउँदै गर्दाखेरि एक त पहिलो कुरो पार्टीमा टिकटै लिनु सबैभन्दा ठुलो कुरो, ठुलो पार्टीमा टिकट ल्याउनु नै अत्यन्त गाह्रो कुरो हो। र टिकट ल्याइसकेपछि जित्नका लागि हामी सायद सबै जनजातिहरू एक ढिका भएर अगाडि सरेको भए त्यो बेलामा जित्न पनि सकिन्थ्यो होला। र त्यो विविध मेरो पनि कमी कमजोरी भयो होला, त्यतापट्टि म खालि एउटा हामी किनभने एक भएर प्रस्तुत हुनुपर्छ भन्ने मात्रै मेरो जोड हो। र त्यस कारणले गर्दाखेरि पुनः म यो कार्यक्रमको सफलताको पनि कामना गर्दछु र पुनः यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको पनि कामना गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यसै आदिवासी महासङ्घका सल्लाहकार संयोजक दाइलाई उहाँले आफ्नो शुभकामना मन्तव्य दिएर गइसक्नु भएको छ। अब भने हामीसँग लोकदोरी गायिका बहिनी सीता आलेज्यूको प्रस्तुति रहेको छ। उहाँलाई पनि जोरदार तालीको साथ सबैले स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्योभन्दा अगाडि म अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। इलाका प्रहरी कार्यालय गैंडाकोट नवलपरासी बरलघाट सुस्ता पूर्वका प्रमुख हुनुहुन्छ श्री हस्तबहादुर सुनारज्यूलाई पनि म आजको हाम्रो यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व हुनुहुन्छ आफैमा समाजसेवी हस्तबहादुर सुनारज्यू, छिटोभन्दा छिटो स्टेजसम्म आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला भने हामी कति पनि ढिलो नगरिकन आजको हाम्रो यस कार्यक्रमका प्रमुख आकर्षक केन्द्रबिन्दु सुमधुर आवाजको धनी, जसको दर्जनौँ गीत हामीले सुनिसकेका छौँ, दर्जनभन्दा बढी गीत उहाँको निकै नै चर्चामा छ, तपाईँहरूले सुनिसक्नु भएको होला। उही चर्चित गायिका जसले चाहिँ हामीलाई गोर्खादेखि हाम्रो यस नवलपुर गैंडाकोटसम्म आएर अझै यो कार्यक्रमलाई थप भव्य र सभ्य रूपमा सफल पार्नका लागि सभ्य र भव्य रूपमा सफल पार्नका लागि अझै अतुलनीय योगदान पुर्याउनको लागि आज यो स्थानसम्म हामीलाई साथ दिन आउनु भएको छ। उही सर्वप्रिय गायिका, लोकप्रिय गायिका सीता थापा मगरको लागि एकचोटि जोरदार ताली खै त।
हाम्रो यस कार्यक्रम मञ्च भन्दा पनि बाहिर बाहिर मान्छेहरू एकदमै धेरै छ। पुलमा कोही टिकटक बनाउनु भएको छ, कोही फुटबल ग्राउन्डतिर देखिसकेको छु मैले। छिटोभन्दा छिटो आउनुहोस् होला। आजको हाम्रो यस कार्यक्रमको अन्तिम प्रस्तुति पनि हो यो। अब यस्तो कार्यक्रम हेर्नको लागि अझै करिब एक वर्ष कुर्नुपर्छ। एक वर्ष भनेको ठ्याक्कै 365 दिन हो। मान्छेलाई एक हप्ता कुर्न गाह्रो हुन्छ रमाइलो बिना। तपाईँहरूको त यही आफ्नै आँगनमा भइरहेको यो कार्यक्रम कति कति टाढोबाट त हामीलाई साथ दिनको लागि आउनु भएको छ। त्यही भएर म कति पनि ढिलो नगरिकन सीता थापा मगरको लागि फेरि पनि एकचोटि जोरदार तालीका साथ स्वागत अनि हौसला गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। लोकदोहोरी गायक गरी उद्घोषक मेघा गुरुङ दुवैजनालाई धेरै धेरै धन्यवाद। नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना, भन्देऊ मायालाई। नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना, भन्देऊ मायालाई। मायालाई उडी जाने पुतलीको रङ्ग किरी। खै त हो खो। ए मायालाई राम्रा राम्रा ठिटा देखे आँखै तिरी। मेरो कुलाना मायालाई नदीभन्दा लामो छ माया, ताराभन्दा धेरै छ सम्झना, भन्देऊ माया। नमस्ते झोरले, गैंडाकोट नवलपुर झोरले हो। खै त झोरले पुगेन है, झोरले सबैजनालाई नमस्ते। नमस्ते सबैजनालाई। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद गैंडाकोटले आयोजना गर्नुभएको 30औं अन्तर्राष्ट्रिय विश्वआदिवासी दिवस 2081 को कार्यक्रमको लागि उपस्थित सम्पूर्ण बाबा आमा दाजुभाइ सबैमा दिदीबहिनी सोल्टा सोल्टिनी सबैजनालाई फेरि पनि फेरि पनि शिर नोहाएर नमस्कार जोरले गर्न चाहन्छु। र म पहिलोपटक गैंडाकोट नवलपुर आउने एउटा मौका जुरेको छ। यो मौका दिनुहुने आयोजक अध्यक्षज्यू नरबहादुर थापा दाईलाई र लगायत सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। विशेष गरी अझै भन्नुपर्दा नेपाल मगर सङ्घका अध्यक्ष आदरणीय दुर्गा थापा दाजुलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले पनि आज म यहाँसम्म आउने एउटा मौका मिलेको छ र सबै आयोजक टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको अतिथिज्यूहरूमा सम्मान व्यक्त गर्न चाहन्छु एकमुष्ट। र मैले कसैको नाम लिन चाहेन, नाम लिइराख्दा नाम छुट्न सक्छ, त्यसैले सबैलाई एकमुष्ट सम्मान गर्न चाहन्छु। र त्यसै गरी चर्चित लोकदोहोरी गायक एमाले दाजु हुनुहुन्छ, एकदम मिठो स्वरको धनी, मेरो दाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी लोकदोहोरी गायक, पुरानो गायक, अग्रज व्यक्तित्व जो हामी उहाँकै गीत सुनेर हुर्के बढे, आज ठुलो मान्छे भए, यो स्टेजमा आउनु पाउनु नै ठुलो कुरो नि होइन त? र सँगै एउटै स्टेजमा बुवासँग उभिन पाउँदा आफूलाई एकदमै भाग्यमानी सम्झेको छु। आदरणीय बुवा अमरवीर गुरुङ बुवा हुनुहुन्छ, बुवालाई पनि धेरै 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 सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी सबैलाई सम्मान व्यक्त गर्दै म त गीतै गाउँ क्या हो, नाकी मर्ने क्या मगर मिजाको लिङ्गी चाहिँ जति पनि मर्ने फेरि स्याहार्नु पर्ने है। मगर को को हुनुहुन्छ हात उठाउनु त? पहेँलो पोते। Thank you so much. सबैलाई एकदमै सम्मान, मगर गुरुङ सबै हामी एउटै हो होइन? तामाङ, राई, लिम्बू, छेत्री, बाहुन सबै। त्यसै त नेपाल आदिवासी जनजाति महासङ्घ होइन त? सबैलाई एकदमै सम्मान व्यक्त गर्दै म अब धेरै नबोलिकन गीतै गाउन चाहन्छु। मेरो भाँडो कहाँ छ? भाइ आफ्नै गीतहरू छ, आउन त कानची, पवन राणाजी र मैले गाएको गीत हो। धेरै गीतहरू छ, म गाउँछु। तपाईँहरूले नाचेर साथ दिनुपर्छ, हुन्छ?
सबैजना नाच्नुपर्छ ल, हुन्छ कि हुँदैन? सीता थापा न्यू ट्र्याक छ होला सायद, हेरिदिनुहोस् त। बस काखैमा फुल जस्तो जुबान सानोको हातैमा आउन त कानाछी बस काखैमा। सुरु प्लिज ट्र्याक। नाच्नुपर्छ है सबैजना। बजेन क्या हो? ल भाइ, सबैजना नाच अहिले मलाई प्लिज रिक्वेस्ट, प्लिज सबैजना, सबैजना प्लिज, बुवा प्लिज सबैजना। दुर्गा नाच है, स्याकी पर्या। ल दिदी प्लिज, मेरो दिदी आउनु दिदी प्लिज।
गीत हो। र म थुप्रै गीत गाउनेछु। माली गाईलाई बाटेको दाम ल, लाउरे दाई सबै सबै गीत गाउनेछ रेली सल ल। अहिले चाहिँ मेरै गीत गाउन चाहन्छु, गोर्खाको माया सलाइछु। नाचेर साथ दिनु प्लिज सबैजनाले। दाई राम्रो राम्रो फोटो खिचिदिनु ल। Sexy sexy. ल यो गीत पनि मामीका गीत हो। आहा। Thank you so much. सबैजना नाच्नुपर्छ ल। याम दाजु, मेरो दाई, thank you so much. ल।
आउँछु। फोटो चाहिँ च्वाङ च्वाङ खिचिदिनु ल। ल, thank you so much. माली गाईलाई बाटेको जाउँला। ल है, सबैजना नाच्नु प्लिज, अघि जस्तै। धेरै धेरै धन्यवाद यति मिठो साथ सपोर्टको लागि। हात उठाउनुहोस् त। एकदम एकदम चर्चित गीत, विमल परियार र शान्ति श्रीजीले गाउनुभएको गीत हो। अब लास्ट गीत हो दाजु ल। अब लास्ट दुईटा। ओके, हस्, thank you दाजु। ल डान्स गर्न मन लाग्छ ल।
एकचोटि राम्रो लागे ताली बजाइदिनुस् त हो।
र फेरि पनि म जानकारी गराउन चाहन्छु, मसँग यो हातमा एउटा पर्स कसको हराएको छ, पर्स फेला परेको छ। यो जो कोहीसँग सम्बन्धित छ, कृपया यहाँ आएर हजुरले आफ्नो परिचय खुलाएर मात्र यो पर्स लैजान सक्नुहुन्छ। र यदि यहाँ हुनुहुन्न भने पनि यो जो हजुरले आफ्नो वरिपरि कसैको हराएको छ भने चाहिँ यो पर्स चाहिँ हामीले महासङ्घको सचिवालयमा राख्नेछौँ। कृपया उहाँसँग सम्पर्क राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र कार्यक्रमको अन्त गर्नुभन्दा अघि हामी मायाको चिनो प्रदान गर्न गइरहेका छौँ र मायाको चिनो प्रदान गर्नको लागि आजका सभापति नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद गैंडाकोटका अध्यक्ष श्री नरबहादुरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसै गरी मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद गैंडाकोटका सल्लाहकार संयोजक समेत रहनुभएका आजका विशिष्ट अतिथिज्यू गजेन्द्र आले मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र मायाको चिनो ग्रहण गर्नको लागि राष्ट्रिय लोकदोहोरी गायिका सीता आले बहिनीलाई, ए सरी सीता थापा मगर बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसै गरी म फोटो सेन्सरमा साथ दिनुहुनको लागि आजको हाम्रो यस कार्यक्रमलाई छायाङ्कन गर्नुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र त्यसै गरी राष्ट्रिय गायिका मिङमा लामालाई पनि आफ्नो मायाको चिनो लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसै गरी म मायाको चिनो ग्रहण गरिदिनुहुनको लागि आजको हाम्रो यस कार्यक्रमका मुख्य आकर्षक केन्द्रबिन्दु राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष समेत रहनुभएका आफैमा वरिष्ठ लोकदोहोरी गायक अमर बिराई गुरुङजीलाई पनि आजको यस कार्यक्रमलाई थप रमाइलो गराइदिनु भएकोमा यहाँको उच्च मूल्याङ्कनका साथ मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी राष्ट्रिय लोकदोहोरी गायक यामबहादुर आलेलाई पनि आफ्नो मायाको चिनो लिइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अनि त्यसै गरी
खै त ताली, उहाँलाई तालीका साथ सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै बाँकी छ है सांस्कृतिक कार्यक्रम
लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आफैमा कुशल मोडल अनि त्यसै गरी चर्चित डान्सर ममता चौधरीजीलाई पनि म मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
र अब भने हामी कार्यक्रमको अन्तमा छौँ। दिँदै म अब भने आजको कार्यक्रमका सभाध्यक्षज्यूबाट आफ्नो सान्दर्भिक भनाइका साथ कार्यक्रम समापन गरिदिन हुनका लागि अनुरोध गर्दै म आजको कार्यक्रम सञ्चालिका मेघा तमु कार्यक्रम सञ्चालन गर्ने क्रममा मेरो कमी कमजोरी या गल्ती भएको भएमा हजुरहरूसँग माफी माग्दै आजको कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हस् त, धन्यवाद।
भाइले सिक्दैछ भन्ने यहाँहरूले माया अनि त्यसरी हौसला दिनुहुने छ भन्ने आशावादी रहनेछौँ। अझै विशेष गरी धन्यवाद आजको यस यति ठुलो कार्यक्रमलाई कार्यक्रम सञ्चालन जस्तो जिम्मा दिनुहुने सम्पूर्ण यस नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदका अध्यक्षज्यू, आफैमा श्रद्धेय व्यक्तित्व हुनुहुन्छ नरबहादुर थापा मगर नरेश दाई, अनि त्यसरी सचिवज्यू धनबहादुर कुमार दाई लगायत, अनि त्यसरी उपसचिव, सहसचिव, आफैमा समाजसेवी व्यक्तित्व हुनुहुन्छ, आफैमा वरिष्ठ कलाकार पनि भन्न चाहन्छु आदन दाई, याम गुरुङ दाईलाई पनि धन्यवाद। अनि त्यसरी नेपाल मगर सङ्घ नगर समिति गैंडाकोटका अध्यक्ष दुर्गाबहादुर मसरानी दाई लगायत सम्पूर्णलाई विशेष धन्यवाद। अनि त्यसरी हार्दिक आभार व्यक्त गर्दै आउने दिनमा पनि हजुरहरूले यस्तै अवसर दिनुहुन्छ भन्ने आशावादीका साथ म शिव थापा मगर पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक, कुशल सञ्चालक शिव भाइ र मेघा बहिनी। आज नेपाल आदिवासी जनजाति महासङ्घ गैंडाकोट नगर समन्वय परिषदको गैंडाकोट नगरी आयोजनामा यो 30औं विश्व आदिवासी दिवसको कार्यक्रम आयोजना गर्दै गर्दा यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार पाल्नुहुने प्रमुख अतिथि आदरणीय व्यक्तित्व नगर प्रमुख मदन भक्त अधिकारीज्यू, त्यसै गरी हाम्रै निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने यसै नगरका उपप्रमुख शान्ति कोइरालाज्यू, त्यसै गरी विशिष्ट अतिथि संस्थापक मेयर छतराज पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथि गण्डकी प्रदेश उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अमित भट्टचनज्यू, त्यसै गरी विशिष्ट अतिथि हामी जनजातिका अग्रज, हाम्रा आदरणीय व्यक्तित्व र हामीले मान्नुपर्ने यो हाम्रो आदिवासी जनजाति नगर समन्वय परिषदका सल्लाहकार संयोजक आदरणीय गजेन्द्र आलेज्यू र त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जातीय हाम्रो नेतागणज्यूहरू, राजनीतिक दलका नगर अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, सामुदायिक वनबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, खानेपानीबाट पाल्नुहुने अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विशेष गरेर जातीय अध्यक्षज्यूहरू र सल्लाहकारज्यूहरू र सम्पूर्ण जात जातिबाट गैंडाकोट नगरभरिबाट आफ्नो जातिको प्रतिनिधित्व गर्ने पाल्नुहुने आम महानुभाव बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी जनजाति महिला महासङ्घका अध्यक्षज्यू, युवा महासङ्घका अध्यक्षज्यू, भवन निर्माण सङ्ग्रहालयका संयोजक गोपाल दर्नामीज्यू, अन्तरसङ्घ समन्वय समितिका संयोजक वीरबहादुर गुरुङज्यू, पत्रकार महासङ्घका संयोजक श्री तेन्द्र राणाज्यू र आज यो विशेष गरेर यो कार्यक्रम सम्पन्न गर्नको लागि निर्वाहपूर्ण आफ्नो जिम्मेवारी लिएर विषयगत बाँडफाँडका संयोजकज्यूहरू, पत्रकार भाइ बहिनीहरू, सुरक्षाकर्मी र यो टेक्निसियन सञ्चालन गर्ने रोम कुमारज्यू लगायत सम्पूर्णलाई म जनजाति महासङ्घको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म नमन गर्न चाहन्छु। आज जनजातिहरूको ऐतिहासिक दिन, हामीले जनजातिहरू धेरै अगाडिदेखि बसोबास गर्दै आए तापनि हामी जनजातिहरूले आफ्नो हक अधिकारको निमित्त आवाज उठाउँदै आउँदै गरेको आज अन्तर्राष्ट्रिय स्तरसम्मबाट 30औं विश्व आदिवासी दिवस रहेको हुँदा यसलाई भव्य र सभ्यका साथ सम्पन्न गर्न पाल्नुहुने र यो भव्य र सभ्य सफल पार्नको लागि सहयोग गर्नुहुने सबैलाई म मेरो व्यक्तिगत तर्फदेखि र संस्थाको तर्फदेखि हृदयदेखि नै म सम्मान गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रम सफल पार्नको निमित्त हामीले भाषण मात्रै नभइकन हामी विगत लामो समयदेखि हामी अलि यो जनजातिको हाम्रो आफ्नो पहिचान भनौँ, आफ्नो रहनसहन भनौँ, अलिकति थोरै नाचगानमा पनि हामी रमाउने भएको हुँदा यो आजको उपस्थिति सबै महानुभावहरूप्रतिलाई मनोरञ्जन गर्नको लागि विशेष गरेर हाम्रो राष्ट्रिय लोकदोहोरीका संस्थापक अध्यक्ष आदरणीय दाई, मैले एकदम सम्झिनुपर्ने हुन्छ, अमर वीर गुरुङजी हुनुहुन्छ। उहाँ जहाँ पनि जतिखेर पनि हामीलाई के लाग्छ, हामीले भन्दाखेरि, हामीले चाहँदाखेरि, हामीले सोच्दाखेरि हामी उहाँसँग नजिक बसेर चिया खान सक्छौँ, कुरा गर्न सक्छौँ, हाम्रो कार्यक्रममा आएर सहयोग माग्न सक्छौँ। उहाँ जहिले जे भन्दाखेरि पनि उहाँ आएर हामीलाई सहयोग गर्नुभएको छ र आज पनि बिहानदेखि आएर अहिलेसम्म बस्नुभएको छ। उहाँलाई म हृदयदेखि नै म संस्थाको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि म सम्मान गर्न चाहन्छु। र त्यसै गरी जुन लोकदोहोरी क्षेत्रमा काम गर्नुभएका मेरो विशेष मैले चिनेको, अलि अगाडिदेखि चिनेको एम आले भाइ, हाम्रो शिवबाबुहरू त हामी निरन्तर धेरै वर्षदेखि नै हामी सँगसँगै छौँ। उहाँहरूलाई पनि म सम्मान गर्दै विशेष गरेर आज यो कार्यक्रमलाई भरपूर्ण अन्तमा मनोरञ्जन गर्नको निमित्त हामीले हाम्रै आफ्नै जनजातिबाट चेली पाएका छौँ। सीता थापा मगर हाम्रो निम्तलाई स्वीकारेर आउनुभयो, उहाँलाई पनि विशेष गरेर म आभार प्रकट गर्न चाहन्छु। र त्यसै गरी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नृत्य प्रदर्शन गर्दै हिँड्नुहुने हाम्रो भन्छन् नि नजिकै के को हेला भने जस्तै हाम्रो नजिकैको हाम्रो नानी ममता चौधरी, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो नेपाल आइडलमा गायक गीत गाउने आज हामीले भरपूर उहाँको पनि मनोरञ्जन लिन सक्यौँ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र त्यसै गरी अब मैले जनजातिको विषयमा धेरै भन्नुपर्ने जस्तो लाग्दैन, किन भन्दा मभन्दा अग्रज आदरणीय व्यक्तित्वहरूले सबैले भनिसक्नु भएको छ। भन्दै गर्दा पनि अहिले भर्खरै यो नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषदको सल्लाहकार संयोजक मेरो सबै हामी सबैका अग्रज आदरणीय व्यक्तित्व गजेन्द्र आलेज्यूले भनिसक्नु भएको छ। हामीले एउटै कुरा दोहोऱ्याइरहँदाखेरि कतिपय उपयुक्त नहुन सक्छ। त्यसले गर्दा आज यस कार्यक्रम सम्पन्न गर्नको लागि जुन जनजाति महासङ्घ नगर समन्वय परिषदको म अध्यक्ष भइरहँदा मेरो टिममा रहने वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सहसचिव र सदस्यज्यूहरूको लगायत विभिन्न बनेको उपसमितिहरू, जाति अध्यक्षज्यूहरू र हाम्रो सबैको सद्भावपूर्ण सहयोगको साथ यो सम्पन्न भएको छ। म कार्य समितिको टिमलाई पनि मेरो व्यक्तिगत तर्फी हृदयदेखि नै म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब हामी अलिक केही समय नाच्ने गाउने चाहना हुँदा हुँदै पनि, रहर हुँदा हुँदै पनि समयले डेटो काटिसकेको हुँदा प्राविधिक कुराहरू सँगसँगै प्रशासनले पनि मलाई फोन गरेर 7 बजेभन्दा ढिला नगरिदिनु होला भनेर भनिरहेको हुँदा हामी सबैको आजको यो भव्यताका साथ यो कार्यक्रम सफल र सम्पन्न गर्न पुग्यौँ। त्यसमा सहयोग गर्नुहुने तमाम आदरणीय म दाजुभाइ दिदीबहिनीहरूप्रति आदिवासी जनजाति लगायत भन्दा पनि गैर आदिवासी दाजुभाइ दिदीबहिनीहरूप्रति पनि म सबैलाई आभार प्रकट गर्दै आजको यस कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्कार, जय आदिवासी।